ल गाइजहरू, ब्लुबर्ड पार्क चाहिँ यही हो होइन। ब्लुबर्ड ब्लु रुम पनि रहेछ यार यहाँ त। ल ब्लुबर्ड पार्क यहाँ रहेछ, ठिकै छ। पार्कभित्र छिर्नलाई चाहिँ अर्को फेरि गेट छ, यहाँबाट चाहिँ अलिक बन्द छ अहिले होइन। अब हामी चाहिँ त्यतातिर प्रस्थान हुँदैछौँ। Let's go. Guys finally म चाहिँ ब्लुबर्ड पार्कभित्र छिरिसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। पहिलो पार्क सुन्दै कति रमाइलो। ल अझ भित्र त आमा कति दामी। ल बरको रुखहरू कति धेरै हो यहाँ। अब हामी पार्कको एकदम भिजिट गर्नेछौँ र हजुरहरूलाई पनि देखाउनेछौँ। हेलो गाइजहरू, अब चाहिँ हामीलाई भोक लागेको अवस्था, खाजा खान लागेको छ। अब सुन्तला खाँदै ल है त भाइहरू, ल सुन्तला खाएर ल दह्रो है, अब रमाइलो गर्नु छ पार्कमा ल है।
लौ है, भोक लागिसक्यो क्या धेरै गऱ्यो।
ल मजा, अनि मुखै सुकिसक्यो। हेलो फ्रेन्ड,
त्यही भएर अब सुन्तला खाने।
ल है, अब म पनि खाँदैछु, घाँटी दुख्छ बोल्दा बोल्दा।
के छ, ठिक छ?
ल है, ल ट्याक्क ल खाम त गम कि गम, अब खाउँ है गम गम खाइहाल्नु पर्छ।
चिसोको मौसम पनि चिसोमा पनि अलि चिसो हो।
गुलियो गुलियो रहेछ। गुलियो छ।
गुलियो
नखाइने भनेको अब ल्याएछ, खाइदिउँ न।
ठिकै छ। हामी चाहिँ यहाँ ब्लुबर्ड पार्कमा चाहिँ अब बयरको रुख हेरेर चित्त बुझायौँ, तर सुन्तला खाएर चित्त बुझायौँ होइन।
सन्तुला।
ठिकै छ, रमाइलो भइरहेछ। अहिले भरे अब विनोदले खाजा टन्नै खुवाउँछ भन्ने थाहा छ हामीलाई होइन विवेक? वासरुमतिर जानु पऱ्यो, वासरुमतिर गएर त्यसपछि अब पार्कको भिजिट राम्रोसँग गर्नुपर्छ। अझै पनि घुमिसकेको छैनौँ, घुम्ने क्रम जारी छ। अरू कति राम्रो पार्कको यहाँ चाहिँ सँगै स्टेज होला सायद, प्रोग्राम स्टेजहरू, तालहरू कति राम्रो। आमामा, सही हो क्या पार्क चाहिँ, सुन्दर शान्त छ। ल हेर्नु त चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो साथी पनि पुरा एक्सर्साइज गर्दै, गुड नाइस, बी केयरफुल। वा ल ल विनोद, ल के छ विवेक, हान्ने हो कि यता एक्सर्साइज? ल हान है, ल दामी। ल बेलुका एक्सर्साइज बिहानको एक्सर्साइज सबै हुने भयो है त। विनोद भाइले कतिको सक्दो रहेछ ट्राई गर है त। ल रेडी, ल रेडी, 1 2 3, 1 2, त्यति त होइन, त्यहाँभन्दा त अब सक्दो रहेछ यार। अँ सक्यो यार, भरे हात दुख्ने भयो त। One more, one more, last. ओहो यार, फाइनल यार। ओहो विवेकले त सक्यो, अब विनोद राशिफल त एउटै हो।
फुल सकेको होइन।
ल 1 2 3, आयो खलास। ल
Only one.
Okay, आयो अन्ली नो गो अप। फाइभ त गर्थ्यो, नसकिने रहेछ। आर्मी होइन, पहिलाको एक्स आर्मी होइन। ल कतिचोटि गर्छ ल हेर्नु त। 1 इतनेन तालाता।
विनोदले कतिचोटि गर्छ है त। वाहेद इतनेन ताला ताला त पनि भएन। इतने नुस विचार गर्दैछ अहिले, अघि त जोसमा गऱ्यो, त्यसरी कहाँ हो त अनि त्यस्तै। अरे पातलो गाह्रो हुँदो रहेछ यो यस्तो हो क्या। सकिँदो रहेछ त। अब अलिकति आइयो पनिर केएफसी, केएफसी हिजो केएफसी खाएको ल, केएफसी ल, केएफसी त पावर निकाल त। 1 2 हल्यो हल्यो पेट हल्यो ल के होला जस्तो छ।
पेटले छेक्यो यार।
ल है ल सरी सरी के हुन्न। 1 2 3 4 ल है गाइजहरू पेट चाहिँ होइन अब भरे बेलुका हात दुखेर चाहिँ अब आथा दुख्छ नि, अहिले जोसमा गरेको नि त। हामी जाउँ, एक्सर्साइजको काम सक्यो, अब उता पर जाउँ। अब अझै घुम्न बाँकी छ, धेरै ठुलो छ पार्क, घुम्न बाँकी नै छ अझै पनि होइन। अब हामी उता घुम्नु जानेछौँ है त। ल जाउँ है साथीभाइहरू। ल यहाँ चाहिँ आर्टिफिसियल ताल एकदम पानी जमाएर चाहिँ यहाँ चाहिँ खोला बनाएर छ। खोलाको चाहिँ पानी बन्द गरेर छ, अहिले चाहिँ सुक्या रहेछ। तपाईँ देख्नुहुन्छ कुनै बेला यहाँ चाहिँ पानी एकदम मजाले बगेर जान्थ्यो तालबाट। यहाँ खोला बनाएको छ, तर अहिले चाहिँ पानी सुकेको रहेछ। म चाहिँ यहाँ हिँडिरहेको छु, देख्यो भने कराउने होला सेक्युरिटीले फेरि, तर त मिल्दैन थियो। एकदम आर्टिफिसियल खोला है, आर्टिफिसियल खोला तर्नको लागि ल म चाहिँ अब झुलुङ्गे पुलमा चढ्दैछु। ल हेर्नु त कस्तो मजाले झुलुङ्गे पुल हाल्यो। ए यहाँ त फेरि पानी सुकेको रहेन रहेछ हो, यहाँ त खोलामा पानी रहेछ, उता मात्र सुकेको रहेछ, यहाँ त मजाले पानी रहेछ। ल झुलुङ्गे पुल ल कस्तो मजाले हल्लिरहेछ ल, क्या दामी क्या रमाइलो लाग्ने। ल झुलुङ्गे पुलबाट पारी खोला पारी खोला तर आइयो। ल आमा यहाँ त सर्र डाँडामा ल कस्तो मजाले घाम लागेको छ। ल अहिले चाहिँ यहाँको रेसिडेन्स कुवैती नागरिकहरू चाहिँ एकदम इभिनिङ वाकको लागि चाहिँ अहिले पार्कमा धेरै मान्छेहरू आइपुग्नु भएको छ। दिउँसो चाहिँ खासै त्यति मान्छे थिएन, तर अहिले चाहिँ एकदम दामी। ल हेर्नु त फुलहरू पनि कति राम्रो ढकमक्क। चाहिँ पुरा रुखमाथि चढेर। गाइस अब चाहिँ हामी यो पार्कको सबैभन्दा अर्को ठाउँ डाँडामा चाहिँ गइरहेछौँ। अब त्यहाँबाट चाहिँ एकदम राम्रो दृश्य देखिन्छ जस्तो लाग्छ होइन ठ्याक्कै। अनि लाफाको साग पनि फलेको त देखाएको थिएँ होइन। शिरीषको रुख ल बयर सयर सबै बोट बिरुवाहरू पाइँदो रहेछ नि यहाँ। ल सबैभन्दा अल्गो ठाउँ है यहाँको, यहाँ ट्याक्कै डाँडा बिचमा छ होइन, यता पारिपट्टि पनि यता वारिपट्टि पनि देख्न सक्नुहुन्छ। टक्क खोलाको किनारे किनारे यहाँ चाहिँ डाँडामा यसरी टक्कै यो चाहिँ यहाँ के बनाउनु ला होला सायद, अलिक बनाउनु बाँकी नै छ यहाँनिर। टक्क ल खजुरको रुखले घेरेको छ। यहाँ चाहिँ बयरको रुख। सुल्तान सेन्टर र सिटी सेन्टरनिर आइपुगेको छौँ। यहाँ चाहिँ ताल छ सानो, हाम्रो पोखराको लेक ताल जस्तै यहाँ चाहिँ सानो ताल छ। चराचुरुङ्गीहरू, मान्छेहरूको भिडभाड यतै पनि छ। निमको बोट पाइने रहेछ। ल निमको पातको एकदम औषधि उपचारको लागि धेरै राम्रो हुन्छ। तपाईँ Eat all no, nice, good for health. ल साथीले चाहिँ निमको पात गम कि गम खाएको, मिठो भनेर खुवाइदिएको, एकदम मिठो मानेर खाइरहेछ है। ल यहाँनिर ल गुड नाइस स्विट नो।